यो जहाज यो उडानमा हालिएको छ। रिपोर्ट आयो के भने सबै कुरा मान्छेको ठिकै छ तर मुटुमा क्यान्सर लागेको छ भन्ने प्रकृतिको रिपोर्ट आयो। जस्तो टेक्निकल कुरामा के भयो भन्ने मात्रै रिपोर्ट आयो, के के हुनु हुँदैन थियो नियमअनुसार भन्ने कुरा यहाँ आएन भन्ने बुझियो। ग्राउन्ड भयो, यो भयो, जहाज ढल्क्यो, यो भयो आदि चाहिँ भयो, तर एक महिना अगाडिदेखि ग्राउन्डेड जहाजमा को मान्छे लानुहुन्थ्यो, को मान्छे लानुहुन्थेन या के गर्नुहुन्थ्यो के गर्नुहुन्थेन भन्ने कुरा रिपोर्टमा आएन जस्तो मलाई लाग्छ। अब यो चित्त नबुझ्दो रिपोर्ट आएको हुनाले न्यायको लागि एकपल्ट होइन दर्जनौँ पल्ट छानबिन गर्नुपर्छ। अब यतिखेर त यसको संरचनागत र नीतिगत सुधारकै निम्ति मन्त्रीज्यू आफै लाग्नु भएको बेला हामीले यस्तो लापरवाहीपूर्ण ढङ्गले यो रिपोर्टलाई छोड्यौँ भने यो देशले न्याय पाउँदैन। अब एकातिर कालो सूचीमा छ हाम्रो देश, हवाई क्षेत्र भनेको त अन्तर्राष्ट्रिय छविको कुरा, कूटनीतिको कुरा पनि हो। त्यसकारणले हामीले गम्भीरताका साथ यो विषयलाई उठाउनुपर्छ। र यहाँ त मलाई के एउटा अनुभव छ भने म यहाँ यो मन्त्रालयमा बसेको मान्छे पनि हुँ। तीनचोटि सांसद हुँदाखेरि एकचोटि पुरा कार्यकाल यो समितिमा मैले बिताएको पनि छु। यहाँ त के हुन्छ भने स्वार्थ बाझिएको भन्ने कुरा हाम्रो छँदैछ। एउटा जहाजको आज ढोका राम्रो लाग्दै छैन भनौँ भने एकचोटि गएर आऊ अनि लगाउँला भनेर यहाँ फ्लाइट गरिन्छ। यहाँसम्मको लापरवाही हुन्छ भनेपछि हाम्रो दुर्घटनाको दृष्टिकोणले हेर्दाखेरि जोखिम कहाँसम्म होला। अब अर्को पनि छ, इयुले राखेको कालो सूची, त्यही मान्छेहरू भन्छन् कि घुस खुवाएर मुक्त गरिन्छ। यो सम्भव छ? यो देशको बेइज्जत होइन, यो त हामीले भोगेर आएको कुरा हो। इयुबाट आएको मान्छेलाई, अडिटमा आएको मान्छेलाई दरबार स्क्वायर घुमाइदिएपछि, सोल्टी होटलमा राखिदिएपछि, मिठो मिठो डिनर र लन्च गराएपछि, अनि त्यसपछि अरू पनि केही गरेपछि यो मुक्त हुन्छ भन्ने एउटा सोच पनि छ यहाँनिर। त्यस कारणले यो निकै नै गम्भीर कुरा हो। अब यतिसम्म मैले भोगेँ कि हाम्रो अथोरिटीमा काम गर्ने साथीहरूले विदेशी एयर कम्पनीलाई प्रत्यक्ष रकम डिल गरेको के भन्छ अडियो रेकर्डसहित मैले तपाईँको चाहिँ सम्बन्धित निकायमा पेस गरेँ। मैले निलम्बन गरेँ त्यहाँको जिएमलाई, तर कारवाही भएन, पुरस्कृत भयो। हो त, पेनड्राइभमा बुझाइएको छ। थाई इस्माइल 1 लाख होइन, 2 लाख होइन, करोडौँको डिल छ। सरकारले जिम्मेवारीमा तोकेर पठाएको मान्छेले स्वयं आफै कम्पनीहरूसँग रकमको डिल गर्छ भने स्वाभाविक रूपमा त्यहाँ सुरक्षा कस्तो छ भन्ने कुरा छ्याङ्गै हुन्छ। तर पनि हामीले कारवाही गर्नु सकिएन। दुःखका साथ आज मैले यो घटनालाई स्मरण पनि गरेँ। अर्को, जहाज ग्राउन्डेड थियो, मर्मत सम्भारमा जानु थियो, त्यो फेरि उडान थियो, अन्य मान्छे कसरी चढाइयो, कार्गो किन गराइयो, तर रिपोर्टमा मानवीय त्रुटि भनेर मात्रै किन आयो? त्यस कारणले टेक्निकल कुरा मात्रै यहाँ ल्याइयो, के गर्नुहुन्थेन के गर्नुहुन्थ्यो भन्ने कुरा, अरू तपाईँको चाहिँ नियम कानुनको कुरा, नीतिको कुरा यहाँ नआएको कुरा भएको हुनाले यसलाई अब यो समितिको छानबिन होइन, अब यसलाई न्यायिक छानबिन चाहिन्छ। उच्च स्तरीय न्यायिक छानबिन पूर्व न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमै यो छानबिन हुनुपर्छ। यसलाई जोरदार संसदमा पनि उठाउनुपर्छ। अर्थात् यति पनि हुँदैन भने फौजदारी अभियोग दर्ता गर्नुपर्छ। यहाँ विभिन्न हुने तपाईँको चाहिँ सुनिराखिएको छ समाचारहरू, तर जसले जानी जानी ज्यान मारेको छ, हत्या गरेको छ, उसलाई चाहिँ हामीले कहिलेसम्म रमिता हेर्नुपर्ने, कहिलेसम्म रमिते बन्नुपर्ने र केही मान्छेले केही समय भ्रम दिन सक्छ, तर सबैलाई सधैँ केही मान्छेले भ्रम दिएर राख्न सक्दैन। अब बिस्तारै नागरिक पनि सचेत हुँदैछ र हामी जो कुर्सीमा बसेका छौँ हामीले पनि न्याय दिन्छु भनेर नै हामी मन हृदयभित्रबाट नै प्रतिबद्ध छौँ। त्यसकारणले यसपाला छोड्नु हुँदैन, यसपाला गर्नुपर्छ। र सरकार सही छाप गर्ने निकाय मात्रै होइन, बिचौलियाले खेलाउने र राज्यलाई दोहन गर्नुको निम्ति सरकारमा हामी कुर्सीमा बसेका मात्रै होइनौँ। त्यसकारण अहिले त मलाई लाग्दैछ हामी सरकारको नेतृत्व गर्ने नेता र पार्टीहरू नै कतै यो देशको बिचौलिया हो कि जस्तो लाग्छ। एउटा स्वार्थ समूह छ, एउटा सरकारमा पुगिन्छ, अनि सरकारमा पुगेपछि राज्य दोहन गरिन्छ भने को हो बिचौलिया? बिचौलिया अब सही छाप आँखा चिम्लेर गयौँ भने हामी हो। किनभने संसदलाई पनि यहाँ बिचौलिया बनाइयो, किनभने जग्गा सट्टा भर्नाको त नियम कानुन बनाइयो नि त, अनि सरकार संसद बिचौलिया बनाइएन यहाँ कसैको स्वार्थमा। त्यस कारणले अब यो हुनु हुँदैन, आँखा चिम्लेर बस्न सकिँदैन। यो अन्तर्राष्ट्रिय छविको कुरा हो, देशको इज्जतको कुरा हो, कालो सूचीसँग सम्बन्धित कुरा हो, जनताको नागरिकको जीवनसँगको कुरा हो। त्यस कारणले यसलाई न्यायिक छानबिन समिति बनाउनुपर्छ र यसलाई तपाईँको चाहिँ भएन भने मुद्दा फौजदारी अभियोगमा मुद्दा दर्तासम्म गर्नेमा जानुपर्छ र सशक्त समितिमा मात्रै होइन, संसदमा पनि विशेष सार्वजनिक महत्त्वको विषय बनाएर यसलाई छलफल गर्ने बाटोसम्म जानुपर्छ होला जस्तो लाग्छ। धन्यवाद।